सारा सिक्किमको कार्पेन्टर मिस्त्रीहरूको लागि चाहिँ म आज सीएम साहबलाई, गोले साहबलाई अपिल गर्न आएको छु है। हाम्रो सारा सिक्किमको जति पनि हाम्रो कार्पेन्टर मिस्त्रीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म अपिल गरिदिनुको लागि आएको छु। यो कुरा मैले बहुत पहिलादेखि सोचेको र फाइनली आज चाहिँ म सीएम साहबलाई अपिल गरिदिन्छु यो विषयमा भनेर म फाइनली नै म तपाईँलाई अपिल गर्न आएको छु है। र तपाईँले सारा सिक्किमको हाम्रो जनतालाई, हाम्रो पब्लिकलाई पढ्नेदेखि लिएर फास्ट फुड खोल्नेदेखि लिएर होटेल खोल्ने सबैलाई नै तपाईँले तपाईँको नजरमा पुगेको जतिलाई चाहिँ तपाईँले हेल्प गर्नुहुन्छ है। र म यहाँबाट चाहिँ आज के भन्न चाहन्छु भनेदेखि हाम्रो सीएम साहबलाई कि जति पनि हाम्रो सारा सिक्किममा कार्पेन्टर मिस्त्री राम्रो राम्रो मिस्त्रीहरू छ है, यति दामी दामी फर्निचरहरू बनाउने हाम्रो भाइ दाजुहरू हुनुहुन्छ है। र उहाँहरूलाई पनि आउँदो समयमा चाहिँ तपाईँहरूले तपाईँको फन्डबाट हुन्छ कि कहाँबाट हुन्छ है, राम्रो राम्रो त्यो बम्फाके मिस्त्रीहरूलाई चाहिँ होइन, रफटफ बनाउने मिस्त्रीहरूलाई चाहिँ होइन, तर सारा सिक्किमको राम्रो राम्रो फर्निचर बनाउने मिस्त्रीहरूलाई चाहिँ तपाईँको फन्डबाट हुन्छ कि कुन चाहिँ हेडबाट हुन्छ, उहाँहरूलाई, उहाँ मिस्त्रीहरूलाई, कार्पेन्टर मिस्त्रीहरूलाई पनि आउँदो समयमा 2-3 लाख, 2-3 लाख चाहिँ उहाँहरूलाई पर्सनली इन्डिभिजुअली तपाईँले हेल्प गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु है। म गाउँमा घुम्दाखेरि उहाँहरूले हेर्छु है, उहाँहरूले रन्डा हानेको, के अरे आरीले काट्दै गरेको हेरिन्छ है, हामी सबैले हेरिन्छ है। र यति दामी दामी फर्निचरहरू बनाउँछ उहाँहरूले, तर उहाँहरूलाई बिचरा केही सपोर्ट, अलिकति पनि सपोर्ट पायो, सरकारबाट सपोर्ट पायो, सीएम साहबकोबाट सपोर्ट पायो भने चाहिँ मलाई लाग्छ कार्पेन्टर मिस्त्रीहरू हाम्रो सिक्किमको जति पनि राम्रो राम्रो दाजुभाइहरूले, कार्पेन्टर मिस्त्रीहरूले चाहिँ ठुला ठुला दोकानहरू, फर्निचर दोकानहरू खोल्न सक्छ उहाँहरूले है। त्यसले गर्दाखेरि उहाँहरूले अब अहिलेसम्म सपोर्ट पाएको छैन। हाम्रो सारा सिक्किमको जति पनि राम्रो राम्रो फर्निचर बनाउने कार्पेन्टर मिस्त्री दाजुभाइहरूले सरकारकोबाट हेल्प पाएको छैन। र आउँदो दिनमा चाहिँ हाम्रो सीएम साहबले, गोले साहबले चाहिँ हाम्रो त्यो सारा सिक्किमको कार्पेन्टर मिस्त्री दाजुभाइलाई चाहिँ तपाईँले सोचिदिनु भयो र उहाँहरूलाई पनि इन्डिभिजुअली उहाँहरूलाई चाहिँ के अरे हेल्प गर्नुभयो, 2-3 लाख, 2-3 लाख चाहिँ हेल्प गरिदिनु भयो भने चाहिँ मलाई लाग्छ उहाँहरूले मार्केटिङ, उहाँहरूले मार्केटमै, बजार बजारमै उहाँहरूले चाहिँ फर्निचर दोकान खोल्न सक्छ है। र उहाँहरूले आफ्नो परिवारलाई चलाउन सक्छ है। उहाँहरूले आफ्नो जति पनि आफ्नो छोरा छोरी बुढी है सबैजनालाई चाहिँ उहाँहरूले एकदम सुबिस्ता, एकदम सुखमा राख्न सक्छ होला जस्तो लाग्छ है। र त्यसले गर्दाखेरि म यहाँबाट म सीएम साहबलाई अपिल गर्न चाहन्छु, उहाँहरूको तर्फबाट म अपिल गरिदिन चाहन्छु, आउँदो समयमा चाहिँ हाम्रो जति पनि सारा सिक्किमको कार्पेन्टर मिस्त्री दाजुभाइहरूलाई चाहिँ तपाईँले हेल्प गरिदिया जाओस्, उहाँहरूलाई पनि सहयोग गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद।